हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरू समक्ष हामीले रामायण कथा राखिरहेका छौँ। हजुरहरूले यो चतुर्मासको पावन समयमा रामायण कथा श्रवण गरिरहनु भएको छ। प्यारा भक्त भागवतहरू, अब यहाँ निषाद राज गुहको प्रेमलाई अथवा भरतजीको प्रेमलाई विचार गरेर उनै श्री रामचन्द्र फर्किनुहुन्छ कि भरतजीको यो प्रेमले गर्दाखेरि भनेर देवताहरू डराएर बृहस्पति गुरु कहाँ गए। प्यारा भक्त भागवतहरू, त त्यो समयमा बृहस्पति गुरुलाई बिन्ती गरे देवताहरूले, कहीँ यस्तो त भइहाल्दैन भनेर उनीहरूले विभिन्न कुराहरू भने। बृहस्पति गुरुले भन्नुभयो, हे देवराज, रघुकुल श्रेष्ठ श्री रामचन्द्रका भक्तको काम बिगार्ने कुरा मनमा पनि नल्याउनुहोस्। यहाँ यसरी भनिदिनु भएछ। यस्तो गर्नाले लोकमा अपयश र परलोकमा दुःख हुनेछ, किनभने बोलेको वचन हो, बोलेको वचन पुरा भएन भने अपयश फैलिन्छ, शोकको सामग्री दिन दिनै बढ्दै जानेछ। सुनु सुरेश उपदेशु हमारा, राम ही सेवकु परम प्यारा। हे देवराज, मेरो सन्देश सुन्नुहोस्। श्री रामलाई आफ्ना सेवक परम प्रिय छन्। उहाँ आफ्ना सेवकको सेवाले सुख मान्नुहुन्छ जहिले पनि। त तिनीहरूसँग वैर गर्नाले धेरै ठुलो शत्रु मान्नुहुन्छ। देवराज इन्द्र, यो कुरो बुझ कि श्री रामले आफ्ना सेवकलाई धेरै प्रिय, आफ्ना भक्तहरूलाई धेरै प्रिय मान्नुहुन्छ, धेरै उत्तम मान्नुहुन्छ। यो कुरो बुझ्नुपर्दछ। यदि भगवान श्री रामका भक्तहरूसँग विरोध गरियो, उनीहरूसँग वैरभाव गरियो भने उहाँले धेरै ठुलो शत्रु मान्नुहुनेछ। यो कुरामा विचार गर्नु। यद्यपि सम नहि राग न रोसु, गहैन पाप पुनु गुण दोषु। यद्यपि उहाँ सम हुनुहुन्छ, उहाँमा न राग छ, न रोष छ, न उहाँले कसैको पाप पुण्य र गुण दोषलाई नै ग्रहण गर्नुहुन्छ। उहाँले विश्वमा कर्म नै प्रदान गरेर राख्नुभएको छ। कर्म नै उहाँले प्रधान मान्नुहुन्छ। जसले जस्तो गर्दछ उसले उस्तै नै फल भोग्दछ। राम्रो कर्म गर्यो भने राम्रै फल भोग्दछ, नराम्रो कर्म गर्यो भने नराम्रै फल भोग्दछ। त्यसैले राम्रो कर्म गर्ने प्रयत्न हर वखत गर्नुपर्दछ। तदपि करहि सम विषम विहार, भगत अभगत हृदय अनुराग। तैपनि उहाँले भक्त र अभक्तको हृदय अनुसार सम र विषम व्यवहार गर्नुहुन्छ। भक्तलाई प्रेममा अङ्गालो हाल्नुहुन्छ र अभक्तलाई मारेर तार्नुहुन्छ। त गुण रहित, निर्लेप, मान रहित र सधैँ एक रस भगवान श्रीराम भक्तको प्रेम बस नै सगुण हुनुभएको हो भनेर यहाँ बृहस्पति गुरुले सम्झाउनु भयो देवराज इन्द्रलाई। राम सदा सेवक रुचि राखी, वेद पुराण साधु सुर साखी। श्रीराम सधैँ आफ्ना सेवकको भक्तको रुचि राख्दै आउनुभएको छ। वेद पुराण साधु र देवता यसका साक्षी छन्। यस्तो हृदयमा जानेर कुटिलता छोड्नुहोस् र भरतजीका चरणमा सुन्दर प्रीति गर्नुहोस्। राम भगत पर हित निरत पर, दुःख दुखी दयाल। हे देवराज इन्द्र, श्री रामचन्द्रका भक्त सधैँ अर्काको हितमा लागिरहन्छन्। श्री रामचन्द्रका भक्त कस्ता हुन्छन् त? यहाँ बृहस्पति गुरु भन्नुहुन्छ अरूको हित गर्न लागि परिरहने खालका हुन्छन् अरे श्री रामका भक्त। तर देखावटी भक्त होइन। सच्चा भक्त छन् भने उनीहरू अरूको हित चाहन्छन्, तर देखावटी भक्तले भने विरोध मात्र गर्दछन्। यहाँ यसरी बताइयो, उनीहरू अर्काको दुःखले दुखी र दयालु हुन्छन्। फेरि भरतजी त भक्तहरूका शिरोमणि हुनुहुन्छ।
उहाँसँग बिल्कुल नडराउनुहोस् तपाईँ। सत्यसन्ध प्रभु सुरहितकारी, भरत राम आयस अनुरागी अनुसारी। प्रभु श्री रामचन्द्र सत्य प्रतिज्ञा र देवताका हितैषी हुनुहुन्छ र भरतजी श्री रामको आज्ञा अनुसार चल्नेवाला हुनुहुन्छ। तपाईँ व्यर्थ नै स्वार्थको विशेष वशमा भएर व्याकुल हुनुभएको छ। हजुरले कुनै चिन्ता नलिँदै हुन्छ, आफू धेरै स्वार्थी बन्न पनि हुँदैन। यसमा भरतजीको कुनै दोष छैन, यो तपाईँको नै मोह हो। भरतजीमा कुनै दोष छैन। भरतजीको प्रेमले गर्दाखेरि भा श्रीराम फर्किन्छन् कि भन्ने तपाईँले यो आशा नराख्नु। सुनि सुरवर सुरगुरु वरबानी, भा प्रमोदु मन मिटी गलानी। देवगुरु बृहस्पतिजीका श्रेष्ठ वाणी सुनेर इन्द्रको मनमा ठूलो आनन्द भयो अरे र उनको चिन्ता मेटियो। अनि हर्षित भएर देवराजले फुल वर्षाएर भरतजीको स्वभावको सराहना गर्न लागे। एही विधि भरत चले मग जाई, जाहि दशा देखि मुनि सिद्ध सिहाई। यस प्रकार भरतजी बाटोमा हिँडिरहनु भएको छ। उहाँको प्रेममय दशा देखेर मुनि र सिद्धहरू पनि ईर्ष्या गर्ने भइरहेका छन्, भनेको ईर्ष्यालु भइरहेका छन्। भरतजीले जब राम भनेर लामो सास लिनुहुन्छ, त्यसपछि मानौ चारैतर्फ प्रेम उर्लेर उम्लेर आउँछ। द्रवहि वचन सुनि कुलिस पसाना, पुरजन प्रेमुन जाई बखाना। उहाँका प्रेम र दीनतापूर्ण वचनलाई सुनेर वज्र अनि पत्थर पनि पग्लिन्छन्, यसरी यहाँ भन्नुहुन्छ। अयोध्यावासीहरूको प्रेम भन्न नै सकिँदैन। बीचमा निवास मुकाम गरेर भरतजी यमुनाजीको तटमा आउनुभयो अरे। अब कहाँ आउनुभयो? यमुना नदीको तटमा आउनुभयो। यमुनाजीको जल देखेर उहाँका नेत्रमा जल भरिएर आए, आँखाबाट आँसु झरे, यसरी यहाँ बताइएको छ। श्री रघुनाथको श्याम रङ्गको सुन्दर जल देख्नुभयो अरे भरतजीले यमुनाजीको नि। उनी भगवान श्री रामको वर्ण पनि यस्तै छ र यमुनाजीको वर्ण पनि यस्तै छ। यो देखेर सारा समाजसहित भरतजी प्रेम विवल हुनुभयो। प्रेम विवल भएर श्री रामको विरह रूपी समुद्रमा डुब्दा डुब्दै विवेक रूपी जहाजमा चढ्नुभयो। अर्थात् यमुनाजीको श्यामवर्ण जल देखेर सबैजना श्यामवर्ण भगवानको प्रेममा विह्वल भए र विह्वल भएर उहाँलाई नपाएर विरह व्यथाले पीडित भए अरे, यसरी बताइएको छ। त्यसपछि भरतजीलाई यो ध्यान आयो कि छिटो हिँडेर उहाँको साक्षात् दर्शन गर्नेछु। अब यहाँ चुप लाएर बसेर मात्र हुँदैन, यहाँ दुःख पोखेर मात्र हुनेवाला छैन, बरु छिटो छिटो गएर मेरा दाजुलाई म भेटिहाल्छु भन्ने यो भाव उत्पन्न भएको छ भरतजीमा। यस विवेकले उहाँ फेरि उत्साहित हुनुभएको छ। जमुन तीर त्यही दीन करिबासु, भयहु समय सम सबहि सुपासु। राति घाट घाट की तरनी, आई अगणित जाहिन बरनी। त्यस दिन यमुनाजीको किनारमा निवास गर्नुभयो। यमुनाजीको किनारमा निवास गरेर समयअनुसार सबैको लागि खानपान आदिको सुन्दर व्यवस्था भयो। निषाद राजको सङ्केत पाएर रात रातमै घाट घाटमा अगणित डुङ्गा त्यहाँ ल्याइए अरे, जसको वर्णन हुन नै सक्दैन। निषाद राजले राति राति नै यो सबै व्यवस्था मिलाउनु भयो, किनकि भोलि तार्न छ त तार्नका लागि एउटै मात्रै डुङ्गा काफी हुँदैन, पालो गरेर खेप लगाएर कहिले सक्ने, बरु धेरैवटा डुङ्गा मगाउँ, एकैचोटि भइहाल्छ। प्रात पार भए एकै खेवा, तो श्री राम सखा की सेवा। सबरै एकै खेपमा सबैजना तरिसके अरे। अस्ति गङ्गाजी तर्नका लागि निकै टाइम लागेको थियो, अब यमुनाजी तर्नका लागि धेरै टाइम लागेन, किनकि डुङ्गा धेरै मगाइयो र एकैचोटि भइहाल्यो अरे सबैलाई। श्री रामचन्द्रका सखा निषादराजको यस सेवाबाट सन्तुष्ट भए।
भरतजी। फेरि स्नान गरेर नदीलाई शिर निहुराएर निषाद राजका साथ दुवै भाइ हिँड्नुभयो। आगे मुनिवर वाहन आछे, राज समाज जाई सब पाछे। अगाडि राम्रा राम्रा सवारीहरूमा श्रेष्ठ मुनिहरू छन्, उनका पछाडि सारा समाज गइरहेको छ। उसका पछाडि दुवै भाइ अति नै साधारण भूषण वस्त्र र वेशले पैदल हिँडिरहनु भएको छ। सेवक सुहृद सचिव सुत साथा, सेवक मित्र र मन्त्रीका पुत्र उहाँहरूका साथमा छन्। लक्ष्मण भरतजी र श्री रघुनाथको स्मरण गर्दै गइरहनु भएको छ। त जहाँ जहाँ श्रीरामले निवास र विश्राम गर्नुभएको थियो त्यहाँ त्यहाँ उहाँले प्रेमसहित प्रणाम गर्नुहुन्छ अरे। जहाँ जहाँ भगवान श्री रामचन्द्रले विश्राम गर्नुभयो त्यो त्यो ठाउँमा नमस्कार गरेर प्रणाम गरेर मात्र भरतजी हिँड्नुहुन्थ्यो। मार्गको निकट रहने स्त्रीहरू, लोग्ने मानिसहरूले यस्तो देखेर घर र कामकाज छोडे अरे सबैले, र छोडेर सबै दौडिन लागे। उहाँहरूको प्रेम र उहाँहरूको रूप र प्रेमलाई देखेर उनीहरू सबैजना सबैले माने अरे हाम्रो जन्म सफल भयो, अब हामीले जन्म लिएको फल प्राप्त भयो, अब आनन्दित भयो हामीलाई। कहीँ सपेम एक एक पाही, रामु लखनु सखी होही कि नाही, बय बहु वरन रूप सोयाली, सिलु सनेहु सरिस समचाली। गाउँका स्त्रीहरूले एक अर्कासँग प्रेमपूर्वक भन्दछन् कि सखी, यी राम लक्ष्मण हुन् कि होइनन्? यसरी भने अरे, हे सखी, यिनको अवस्था शरीर र रङ्ग रूप त उही छ, शील स्नेह उहाँको सदृश छ र चाल पनि उहाँकै समान छ। बेसुन सो सखी सिय नग सङ्गा, आगे अनि चली चतुरङ्गा। परन्तु हे सखी, यिनको न त उही भेष बल्कल वस्त्रधारी मुनिवेश छ, न सीताजी नै साथमा हुनुहुन्छ। यिनका अगाडि चतुरङ्गिणी सेना हिँडिरहेका छन्। फेरि यिनको मुख प्रसन्न पनि छैन, त यिनको मनमा खेद पनि छ। हे सखी, यही भेदको कारण सन्देह हुन्छ उनको तर्कयुक्ति अरू स्त्रीहरूलाई मन पर्यो अरे। त सबैले भन्दछन् कि यिनीभन्दा चतुर कोही छैनन्। उनलाई सराहना गरेर र तिम्रो वाणी सत्य छ। यस प्रकार उनलाई सम्मान गरेर अर्की स्त्रीले मिठा वचनमा बोलिन् अरे। श्रीरामको राजतिलकको आनन्द जुन प्रकारले भङ्ग भएको थियो त्यो सबै कथा प्रसङ्ग प्रेमपूर्वक भनेर फेरि ती भाग्यवती स्त्रीले भरतजीको शील स्नेह सौभाग्यको सराहना गर्न लागिन्। सबैले यी त पक्कै पनि श्रीराम त होइनन्, अब यो पत्ता गरे भनेको सबैले थाहा पाए। अर्कीले भनिन् अरे हेर, यी भरतजी पिताजीले दिएको राज्यलाई त्यागेर पैदल नै हिँड्दै र फलाहार गर्दै श्रीरामलाई मनाउनका लागि आइरहेका छन्। हामीले त यो पो खबर पाएका छौँ त। यसरी उनले भनिन् अरे, यी जस्तो आज को छ र? भायप भगति भरत आचरनु, कहत सुनत दुःख दोष नहरनु। भरतजीको भाइचारा, व्यवहार, भक्ति र उहाँको आचरण भन्दा र सुन्दा दुःख र दोषलाई हरण गर्नेवाला छ। यसअघि उहाँका सम्बन्धमा जे जति भने पनि त्यो थोरै नै हुन्छ। श्रीरामका भाइ यस्ता किन नहुने त? हम सब सानुज भरतही देखे। कान्छा भाइ शत्रुघ्न सहित भरतजीलाई देखेर हामी सबैजना पनि आज धन्य र भाग्यमानी भएका छौँ। सबैले यहाँ स्त्री पुरुष सबैले यही भने अरे। यस प्रकार भरतजीका गुण सुनेर उहाँको दशा देखेर स्त्रीहरू पछुताएका छन्। भन्दछन् कि पुत्र कैकेयी जस्ती आमाका योग्य छैनन्। यी पुत्र त ती कैकेयी निष्ठुर ती आमाका यी पुत्र यी योग्य छन् त? न, होइन। आज आमा चाहिँ वनवास पठाउने, छोरो चाहिँ श्रीरामलाई हृदयमा राख्ने, श्रीराम बिना बाँच्नै नसक्ने, यस्तो हुन सक्छ। त्यसैले यी त कैकेयीका छोरा पक्कै पनि होइनन् होला। कौ कह दोषनु रानी नाहिन, विधि सबुत किन्न मै जो दाहिन। कुनैले भन्दछन् यसमा रानीको पनि दोष छैन, यो सबै विधाताले नै गरेको हो, कसैको दोष छैन, जुन हाम्रो अनुकूल छ। भन त, कहाँ हामी लोक र वेद दुवैको विधि मर्यादाले हीन, कुल र कर्तुत दुवैबाट मलिन तुच्छ स्त्रीहरू, जुन खराब देश, जङ्गली जिल्ला र खराब गाउँमा बस्दछौँ, नीच स्त्री छौँ र कहाँ यो महान पुण्यको परिणाम स्वरूप यिनीहरूको दर्शन। यस्तो नै आनन्द र आश्चर्य गाउँ गाउँमा भइरहेको छ। मानौ मरुभूमिमा कल्पवृक्ष उम्रेको छ। भरत दरसु देखत खुलेउ, मगलो गन्ह कर भागु। भरतजीको स्वरूप देख्दा नै बाटोमा निकट बस्ने मानिसको भाग्य खुल्यो। मानौ दैव योगले सिंह जो सिंहल द्वीपमा बस्नेहरूको लागि तीर्थराज प्रयाग सुलभ भएको छ। निज गुण सहित राम गुण गाथा, सुनत जाहि सुमिरत रघुनाथा। तीरथ मुनि आश्रम सुधराम सुरधाम, निरखी निमज्जहि करहि प्रणाम। यस प्रकार आफ्ना गुणसहित श्री रामचन्द्रका गुणहरूको कथा सुन्दै र श्री रघुनाथलाई स्मरण गर्दै भरतजी गइरहनु भएको छ। उहाँले तीर्थ देखेपछि स्नान र मुनिहरूका आश्रम, देवताहरूका मन्दिर देखेर प्रणाम गर्नुहुन्छ। मनहि मन मागहि बरु एहु, सिय राम पद पदुम सनेहु। मेलहि किरात कोल बनवासी, बैखान सबटु जति उदासी। र मनमा नै यही वरदान माग्नुहुन्छ कि श्री सीतारामका चरण कमलमा प्रेम होस्, मार्गमा भिल्ल कोल आदि वनवासी, वानप्रस्थ ब्रह्मचारी सन्यासी अनि विरक्त भेटिन्छन् अरे हिँड्दै जाँदाखेरि नि। करी प्रणाम पूछहि जै तेहि, केही बन लखनु राम वैदेही। ते प्रभु समाचार सब कहि, भरतहि देखि जन्म फलु लहि। उनीहरू सबैलाई प्रणाम गरेर सोध्नुहुन्छ अरे कि लक्ष्मण, श्रीराम र जानकीजी कुन वनमा हुनुहुन्छ? जो देखियो नि, अब जो भेटिन्छ उनीहरूलाई सोधिहाल्नुहुन्छ। त उनीहरूले प्रभुको सबै समाचार भन्दछन् र भरतजीलाई देखेर जन्मको फल पाएका छन्। जे जन कहीं कुशल हम देखे, ते प्रिय राम लखन सब लेखे। एही विधि बुझत सबहि सुबानी, सुनत राम वन बस कहानी। जुन मानिसले भन्दछन् कि हामीले उहाँलाई कुशलपूर्वक देखेका छौँ, उनीहरू उहाँको लागि श्रीराम लक्ष्मणका समान नै प्यारा भएका छन्। यस प्रकार सबैसँग सुन्दर वाणीले सोध्नुहुन्छ र श्रीरामको वनवासको कहानी सुन्दै भरतजी हिँडिरहनु भएको छ, भरतजी गइरहनु भएको छ। त त्यस दिन त्यहीँ रहेर दोस्रो दिन प्रातःकाल श्री रघुनाथलाई स्मरण गरेर फेरि भरतजी त्यहाँबाट हिँड्नुभयो। साथका सबैजनालाई पनि भरतजीकै समान नै श्रीरामको दर्शन लालच लागिरहेको छ। यसरी यहाँ बताइएको छ। मंगल सगुन होई सब काहु, फरकहि सुखद विलोचन बाहु। सबैलाई मंगल सूचक लक्षण भइरहेका छन् अरे। अब नि शुभ लक्षणहरू देखा परो भन्नुको मतलब त्यहाँ विभिन्न प्रकारका शुभ लक्षणहरू भए। सुख दिनेवाला पुरुषहरूलाई दाहिने र स्त्रीहरूलाई बायाँ नेत्र र भुजाहरू फरफराउन लागे। ल हेर्नुहोस् है कस्तो राम्रो कुरा आयो। स्त्रीहरूका देब्रे अङ्गहरू फरफराउन लागे। हामी पनि भन्छौँ नि, देब्रे अङ्ग फरफरायो भने कुनै पनि शुभ काम हुनेवाला छ, र दाहिने फरफरायो भने छोरा मान्छेहरूको शुभ काम हुनेवाला छ अथवा राम्रो हुनेवाला छ, सफल बनिनेवाला छ। यस्ता प्रकारका कुराहरू हुन्छन्। त यहाँ पनि यही कुरा आयो। समाजसहित भरतजीलाई उत्साह भइरहेको छ कि श्री रामचन्द्र भेट हुनुहुनेछ र दुःखको ज्वाला मेटिनेछ। करत मनोरथ जस जिय चाके, जाहि स्नेह सुरा सब छाके। शिथिल अङ्ग पग मग डगी डोलही, बिहबल वचन प्रेम बस बोलही। जसको मनमा जस्तो छ उस्तै मनोरथ गर्दछ। सबै स्नेहरूपी मदिराको नशामा चुर प्रेममा मत्त हुँदै हिँडिरहेका छन्। अङ्ग शिथिल छन्, बाटोमा गोडा कामिरहेका छन् र प्रेमवश विह्वल वचन बोलिरहेका छन्। राम सखा तेहि समय देखावा, शैल शिरोमणि सहज सुहावा। जासु समीप सरित पयतीरा, सिंह समेत बसही दो वीरा। राम सखा निषाद राजले त्यही समय स्वाभाविक नै सुन्दर पर्वत शिरोमणि कामद गिरी देखाउनु भयो अरे, जसको निकट नै पयस्विनी नदीको तटमा सीताजी समेत दुई भाइ निवास गर्नुहुन्छ। देखी करही सब दण्ड प्रणाम, कही जय जानकी जीवन राम। प्रेम मगन सराज समाजु, जनु फेरि अवध चले रघुराजु। सबैजना त्यस पर्वतलाई देखेर जानकी जीवन श्री रामचन्द्रको जय होस् यस्तो भनेर दण्डवत प्रणाम गर्दछन् अरे। राज समाज प्रेममा यस्तो मग्न छ मानौ श्री रघुनाथ अयोध्यामा फर्कनु भयो, यस्तो माहौल सृजना भयो। भरतजीको त्यस समय जस्तो प्रेम थियो त्यसलाई शेषजीले पनि भन्न सक्नुहुन्न। कविको पनि त त्यो उस्तै नै अगम छ, जस्तै अहन्ता र ममताले मलिन मनुष्यको लागि ब्रह्मानन्द हुन्छ। सकल स्नेह शिथिल रघुवीर रघुबरके। सबैजना श्री रामचन्द्रको प्रेमले गर्दा शिथिल हुनाको कारण सूर्यास्त हुने समयसम्म दिनभरमा 2 कोस नै हिँड्न सके र जल स्थलको सुविधा देखेर रातमा त्यही बिना खानपिन नै रहे अरे। रात बितेपछि श्री रघुनाथका प्रेमी भरतजी अगाडि प्रस्थान गर्नुभयो अरे। यहाँ यसरी बताइएको छ। उता श्री रामचन्द्र रात बाँकी छँदै बिउजनु भयो। रातमा सीताजीले यस्तो सपना देख्नुभयो जसलाई उहाँले श्री रामलाई सुनाउन लाग्नुभयो। मानव समाजसहित भरतजी यहाँ आउनुभएको छ। प्रभुको वियोगको अग्निले उनीहरूको शरीर सन्तप्त भएको छ। सकल मलिन मन दीन दुखारी, देखी सासु आन अनुहारी। सबैजना मनमा उदास दिन र दुखी छन्। सासूहरूलाई अर्कै भेषमा देख्नुभयो। सीताजीको सपना सुनेर श्री रामचन्द्रका नेत्रमा जल भरिएर आयो। सबैलाई सोचबाट छुटाइदिने प्रभु स्वयं लीलाले चिन्ताको वशमा पर्नुभएको छ। उनै भगवानले त सबैको शोक, सबैको दुःख, सबैको पीर हरण गर्नुहुन्छ, तर आज आफै यस्तो साधारण मनुष्यको जस्तो लीला गर्नुहुन्छ अरे कि मानव त सबै छक्क परिरहेका छन्। यहाँ यसरी बताइएको छ, साधारण मनुष्य नि अलिकति दुखी भयो भने कस्तो हुन्छ त, त्यस्तै प्रकारको लीला भगवानले गरिराख्नु भएको छ। लखन सपन यह नीकन होई। र भन्नुभयो, लक्ष्मण यो सपना राम्रो होइन, कसैले भीषण कुसमाचार सुनाउनेछ। यस्तो भनेर उहाँले भाइसहित स्नान गर्नुभयो र त्रिपुरारी श्री महादेवजीको पूजन गरेर साधुहरूलाई सम्मान गर्नुभयो। यसरी बताइएको छ। सनमानी सुरमुनि बन्दी बैठे, उत्तर दिशी देखत भए। देवताहरूलाई सम्मान पूजन र मुनिहरूलाई वन्दना गरेर श्री रामचन्द्र बस्नुभयो र उत्तर दिशातर्फ हेर्न लाग्नुभयो। आकाशमा धुलो छाएको छ। धेरै नै पक्षी र पशु व्याकुल भएर भाग्दै प्रभुको आश्रममा आइरहेका छन्।
तुलसीदासजी भन्नुहुन्छ कि प्रभु श्री रामचन्द्र यस्तो देखेर उठ्नुभयो र सोच्न लाग्नुभयो कि के कारण हो। उहाँ चित्तमा आश्चर्ययुक्त हुनुभयो। त्यही समयमा कोल भिल्लहरूले आएर सबै समाचार भने। सुनत सुमङ्गल बैन मन प्रमोद तन पुलक भर शरद सरोरुह नैन तुलसी भरे स्नेह जल। तुलसीदासजी भन्नुहुन्छ कि सुन्दर मङ्गल वचन सुन्दा नै श्रीरामको मनमा ठुलो आनन्द भयो, शरीर रोमाञ्चित भयो र शरद ऋतुका कमलका समान प्रेम प्रेमाश्रुले भरिए। बहुरी सोचब सभे सियर बनु कारण कवन भरत आगवनु। सीतापति श्री रामचन्द्र पुनः सोचको वशमा हुनुभयो। यसरी बताइएको छ यहाँ के को वशमा? सोचको वशमा हुनुभयो कि भरत आउनुमा के कारण छ। फेरि एकजना आएर यस्तो भन्यो कि उनका साथमा अति नै धेरै चतुरङ्गिणी सेना पनि छन्। एउटाले आएर यसरी सुनायो, सो सुनि रामहि भा अति सोचु इत पितु वच इत बन्धु सकोचु। यसो सुनेर श्री रामचन्द्रलाई अत्यन्तै चिन्ता भयो अरे। यतातर्फ पिताको वचन र उतातर्फ भाइ भरतको सङ्कोच। भरतजीको स्वभावलाई मनमा सम्झेर प्रभु श्री रामचन्द्रले चित्तलाई रोक्नको लागि कुनै ठाउँ नै पाउनु भएन। समाधान तब भायह जाने भरतु कहे महु साधु सयानी। लखन लखेउ प्रभु हृदय सभारो। त्यसपछि यो जानेर समाधान भयो कि भरत साधु र समझदार तथा मेरो आज्ञाकारी छन्। लक्ष्मणजीले देख्नुभयो कि प्रभु श्रीरामको हृदयमा चिन्ता छ। तसर्थ उहाँले समय अनुसार आफ्नो नीतियुक्त विचारले भन्न लाग्नुभयो, अरे हे स्वामी, हजुरले नसोधिकनै मैले भन्दछु, सेवकले समयमा मूर्खता गर्नाले मूर्ख ठानिँदैन। अर्थात् हजुरले सोध्नुहोस्, त्यसपछि मैले भन्दछु। यस्तो अवसर होइन, यसैले यो मेरो भनाइ मूर्खता हुने छैन। हे स्वामी, मैले भनेको कुरा हजुरले मूर्खतावश भनेको पक्कै पनि मान्नुहुने छैन। हे स्वामी, हजुर सर्वज्ञमा शिरोमणि होइबक्सिन्छ। म सेवकले त आफ्नो विचारको कुरा मात्र भन्दछु। नाथ सुहृद सुठी सरल चित। हे नाथ, हजुर परम सुहृद, अकारण हित गर्ने, सरल हृदय, शील र स्नेहका भण्डार होइबक्सिन्छ। हजुरको सबैमा प्रेम र विश्वास छ र आफ्नो हृदयमा सबैलाई आफू समान नै जानी बक्सिन्छ। परन्तु मूढ विषय जीवले प्रभुता पाएर मोहवश आफ्नो वास्तविक स्वभावलाई प्रकट गर्दछन्। भरत नीति परायण, साधु र चतुर छन्। प्रभु, हजुरका चरणमा उनको प्रेम छ। यस कुरालाई सारा जगतले जान्दछ र सारा जगतले जानेको छ। त्यो आज राम पद पाई चले धर्म मर्यादा मेटाई। यहाँ यस्ता प्रकारले भनिएको छ। यहाँ चाहिँ लक्ष्मणजीले यसरी भन्नुहुन्छ, उनै भरत पनि आज रामजी हजुरको पद सिंहासनी अधिकार पाएर धर्मको मर्यादालाई मेटेर हिँडेका छन्। कुटिल खोटे दाजु भरत कुसमय देखेर यहाँ जानेर कि श्रीराम हजुर वनवासमा एक्लै असहाय भइबक्सिन्छ, पक्कै पनि हजुरलाई पीडा दिनका लागि आएका त होइनन् यत्र सेना लिएर। आफ्नो मनमा खराब विचार गरेर समाजलाई एकत्रित गरेर राज्यलाई निष्कण्टक गर्नको लागि यहाँ आएका छैनन्। सम्पूर्ण जनताहरूलाई भड्काएर यो त पिताजीलाई चाहिँ मार्नेवाला हो, पिताजीलाई चाहिँ दुःख दिनेवाला हो, सारा जनतालाई दुःख दिनेवाला हो भनेर एक प्रकारको भाषण गरेर सबैलाई आफूतिर केन्द्रित गरेर सबैलाई भड्काएर भरत यहाँ आएका त होइनन्। करोडौँ अनेकौँ प्रकारका कुटिलता रचेर सेना बटुलेर दुई भाइ नै आएका छन्, पक्कै पनि मलाई यस्तो लागिरहेको छ है भनेर यहाँ यसरी भन्नुभयो। जौँ जिया हो तिन कपट कुचाली, केही सोहाती रथबाजी गजाली। भरतहि दोष देई को जाए, जग बैराई राजपद पाए। यदि यिनको मनमा कपट र कुचाल थिएन भने त रथ घोडा हात्तीहरूको हुल यस्तो समयमा कसलाई सुहाउँछ र? नसुहाउनु पर्ने हो। यिनमा कुनै न कुनै भाग खोट छ कि। परन्तु भरतलाई नै व्यर्थ दोष किन दिने फेरि? राजपद पाएपछि सारा जगत नै बौलाउँछ, भरत बौलाउन त कुनै पनि ठुलो कुरो भएन नि। यसरी लक्ष्मणजीले भनिराख्नु भएको छ। प्यारा भक्त भागवतहरू, अब अगाडि के कस्तो प्रसङ्ग आउँछ अर्को भागमा भक्तवत्सल भगवानको।